बलात्कारीको शिकार भएकी दिदीको गयो ज्यान, आघातमा बुबा रहेनन्, चक्कुले रोपी रोपी दाईले लिए बदला। हातमा हतकडी, अनुहारमा मुस्कान, शरीरमा स्फूर्ति, हात हल्लाउँदै आफ्ना खुसी व्यक्त गर्ने युवकको यस्तो व्यवहारले चर्चा कमाइरहेको छ। प्राय अपराधी आफ्नो कर्तुत समातिएपछि निर्दोष झैं आफूलाई देखाउने प्रयास गर्छन्, तर अदालतमा लाँदै गर्दा यी युवक सजायबाट डराएको देखिँदैन। आफूले जे गरे सही गरे उनको हाउभाउमा देखिन्छ र यस्तो दाजुभाइ सबै दिदी बहिनीले पाउनु पर्छ भन्दै सामाजिक सञ्जाल तातिएको छ। आखिर किन हत्यारालाई आफ्नो दाजुभाइको रूपमा मागिरहेका छन्? घटना 9 वर्ष अगाडिको हो। त्यति बेला एक छोरीको निर्ममतापूर्ण बलात्कार भयो र उपचारको क्रममा मृत्यु। यो आघात बालिकाको बुबाले सहन सकेनन् र उनको पनि मृत्यु भयो। एकपछि अर्को पीडा बज्रिएको 10 वर्षे बालकले देखे भोगे। परिवार तहस नहस भएको बुझे। यहीँदेखि आफू र आफ्नो परिवारलाई छिन्न भिन्न पार्ने दुष्टलाई सिध्याउने कसम एक दाईले खाए र 9 वर्षपछि दिदीको बलात्कारी र बुबाको मृत्युको कारण बनेका व्यक्तिलाई मृत्युको शैयामा सुताए। घटना भारत पन्जाब स्थित कपुरथलाको हो। अगस्त 28 अर्थात् नेपाली समय अनुसार भदौ 12 गते राति कपुरथलाको बिसनपुर जट्टा गाउँ नजिकै रगतमा लतपतिएको अवस्थामा शव भेटियो। शव पुरुषको थियो। शवको पहिचान पत्ता लगाउन प्रहरीलाई मुस्किल भएन। बिसनपुर जट्टाकै ओमकार सिंह रहेको तत्कालै खुल्यो। शवको पहिचान मात्र खुलेन, विगतमा उनले गरेको अपराध पनि बाहिर आयो र ओमकार सिंह पुरानो पापी रहेको खुल्यो। ओमकारले सन् 2015मा एक नाबालिग बालिकालाई जबरजस्ती करणी गरेका थिए र बालिकाको मृत्यु भयो। यस अपराधमा उनलाई 10 वर्षको कैद सजाय सुनाइएको थियो, तर कोरोनाको समयमा उनी रिहा भए। अदालतले फैसला गरे अनुसार ओमकार 2025मा छुट्नु पर्थ्यो, तर उनी सजाय पूरा नभोगी छुटे। यस्तो छविको मान्छेसँग जो कोहीले दुश्मनी पालेर राख्ने नै भए। ओमकारको हत्या भइसकेको थियो। अब प्रहरीले यति मात्र खोज्नु थियो कि कसले आफ्नो बदला पूरा गर्न हत्या गर्यो। ओमकारले पीडा पुर्याएका मध्ये कसले हत्या गर्न सक्छ? यति खुले अपराधीलाई हत्कडीमा जकड्न कुनै ठूलो कुरा थिएन र यसै हत्याकाण्डको सुराग बने सरवन सिंह, जो ओमकार सिंहको छोरा थिए। उनले प्रहरीमा दिएको बयानको आधारमा प्रहरीले लवप्रीत सिंहलाई पक्राउ गर्यो। लवप्रीत अरू कोही नभएर ओमकारले क्रूर बलात्कार गरेकी बालिकाको दाई थिए। प्रहरीले तत्काल लवप्रीतलाई हिरासतमा लियो, जहाँ लवप्रीतले हाँसी हाँसी हत्या स्वीकार गरे। कानुनको नजरमा आफू अपराधी भए पनि आफ्नो दिदी र बुबालाई अदालतले दिन नसकेको उचित न्याय आफूले दिएको उनी ठान्छन्। लवप्रीत भित्र एउटा असन्तुष्टि थियो। जनावर झैं ओमकारले उनको दिदीलाई लुछेका थिए। क्रूरताको हद पार गरेर उनले छोरीको उमेरकी बालिकालाई आफ्नो विकृत मानसिकताको शिकार बनाए, जुन पीडा बालिकाले सहन सकिनन् र उनको मृत्यु भयो। यही आघातका कारण उनका बुबा सोधीको पनि मृत्यु भयो। अपराधीलाई फाँसीको सजायको माग लवप्रीतको परिवारले माग्यो, तर फाँसी हुन सकेन। फाँसी नभए हदैसम्मको सजायको माग राखियो, तर अदालतले मात्र 10 वर्षको सजाय ओमकारलाई सुनायो, जसको कारणले एक परिवारले कोपिलामै छोरी गुमाए, घरको पिल्लर ढल्यो, छत खोसियो, सौभाग्य लुट्यो। कोरोना भन्दै उनै ओमकारको सजाय कटौती भयो। जब ओमकारले कालो छाया बनेर लवप्रीतको परिवारमा हमला गरे, तबदेखि लवप्रीतको मनमा ओमकार प्रति घृणा जागेको थियो। यति बेला उनी मात्र 10 वर्षका थिए। अदालतले उचित न्याय नदिएको गुनासो उनको मनमा नै थियो। सँगै ओमकारलाई समय अगाडि नै रिहा गरियो, जसले लवप्रीतको घृणा बदला र प्रतिशोधमा परिणत भयो र दिदीको बलात्कारी बुबाको मृत्युको कारण बनेका ओमकारको हत्या गर्ने योजना उनले बनाए। ओमकारको गतिविधि निहाल्न थाले। भदौ 12 गतेको रात उनलाई अवसर मिल्यो। यसपछि धारिलो हतियार प्रहार गरेर ओमकारलाई संसारबाट विलीन बनाए। अहिले हत्या अभियोगमा लवप्रीतलाई अदालतमा पेश गर्ने काम चलिरहेको छ। उनी माथि थप अनुसन्धान गर्न अदालतले म्याद थपेको छ। यसबीच अदालतमा उनलाई लग्दा कसैले भिडियो बनाएर सामाजिक सञ्जालमा राखिदिए। त्यो भिडियोमा उनको अनुहारमा विजयको अनुभूति देखिन्छ। उनले मिडियाका अगाडि विजय चिन्ह देखाउँछन्। उनको अनुहारमा मुस्कान देखिन्छ, जसले सामाजिक सञ्जालमा चर्चा चल्न थाल्यो र उनको वास्तविक कहानीको खोजी भयो। आफ्नो दिदीको बलात्कारीको हत्या गरेको खुलासा भएपछि लवप्रीत जस्तो दाजुभाइ सबैको हुनुपर्ने भन्दै प्रतिक्रियाहरू आइरहेका छन्। कता कता अपराधी निर्माणमा न्याय प्रणालीको पनि दोष छ। देशको कानुन व्यवस्था कडा हुन्थ्यो भने लवप्रीत अपराधी बन्दैनन् थिए।